पल त्यस्तो राम्रो चाहिँ नि होइन, अनेस्टली है, मलाई थाहा भए अनुसार ठिकै हो, तर हामी चाहिँ नि कराएर उफ्रेर भए पनि जिताउने तर्खरमा छौँ।
तर मैले चाहिँ सबभन्दा राम्ररी हेर्ने।
नमस्कार। तपाईँको टिम खेल्दैन होइन आज? यहाँ
खेलिरहेको छ त्यहाँ, पल खेलिरहेको छ, पलले खेलिरहेको हामी पललाई चाहिँ जिताउने,
तपाईँहरू चाहिँ खेल्नुहुन्न? बाहिरबाट होटिङ गरेर भएर जिताउनु,
बाहिर गएर होटिङ गरेर
कतिको राम्रो खेल्ने मान्छे खास पल चाहिँ? ओके, पल चाहिँ कतिको राम्रो खेल्न सक्नु भित्र लगाउने?
म जस्ट दुई पटक चाहिँ बल छु है, राम्रो खेल्दैछु। अब ब्याटिङ हाम्रो अब जस्ट राम्रो, हाम्रो बलरले राम्रो गरे केटाहरूले, त्यही हो।
ले पनि गर्नु परेको हुन्छ नि त। उता त भनौँ न हेल्थदेखि लिएर पढाइदेखि लिएर सबै थोक गभर्मेन्टले नै हेरिदिरहेको हुन्छ, तर हामी यस्तो खालको छौँ कि हामी के अरे पुस्तालाई सम्झेर हामीले कमाउनु पर्ने अवस्था छ क्या। अनि त्यो चिजहरू सम्झिँदा चाहिँ कहिलेकाहीँ चाहिँ
हामी गोर्खाली भनेर हामी त्यसलाई सम्झिन्छौँ, त्यहीको आधारमा कमाउँछौँ।
त्यही नै तर त्यही चिज पनि रमाइलो चाहिँ लाग्छ होइन। तर कतिपय चिजहरूमा अब कोही हामी चाहिँ बिरामी भयो कि भनेर त्यसलाई पैसा जम्मा गर्न थाल्छौँ, तर त्यहाँ चाहिँ के छ भने सबै थोक गभर्मेन्टले नै हेरिदिनु त्यो एउटा डर, त्यो एउटा डिसिप्लिन, त्यो आफै भएको जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। फेरि
लुगा धेरै लगाएर त्यता बसिराख्दाखेरि यो फ्रिडम तरिकाले आउनु भएको छ आज।
अब 3-4वटा लेयर हुन्थ्यो होला मेरो त, अनि कस्तो जाडो हुन्छ। अनि
सोनम थप्दैन होइन, गीत त एकदमै राम्रो चलिरहेको गीत, गायकलाई नायक बनाइदिनु भएको छ होइन। अब उहाँको अभिनय कतिको दमदार छ देख्नु भएको छ नि तपाईँले?
होइन, मैले त सोचेको थिएन उसले यति राम्रो गर्छ भनेर, नसोचेकै चिज गराएछ। फर्स्ट डेब्यू कलाकारमा मैले यति गर्छ भनेर सोचेको थिएन, यति राम्रो
भनेपछि कम्प्लिट प्याकेज छ त्यो कलाको, एउटा कम्प्लिट प्याकेज हो।
कम्प्लिट छ। फेरि ऊ फेरि एउटा हामीले चाहिँ फेरि एउटा स्टोरीमा मिलेर नै हो फेरि होइन, सोनमलाई दिने पनि रिजन।
उत्साहजनक देखिएको छ र अब रनहरू आकर्षक ढङ्गबाट अगाडि बढिरहेको छ, रन रेट पनि राम्रो छ। टिम एले विकेट खोजिरहेको छ फेरि अर्को, र यसपछि अब अर्को गेम जो आउँदैछ यो गेम आकर्षक गेम हुनेछ, national player versus national player, र यसमा नेसनल प्लेयरका खेलाडीहरू टिम एबाट कप्तान पारस खड्का जर्सी नम्बर 77, त्यसै गरी शरद भेषवाकर जर्सी नम्बर 5, अनिल कुमार शाह जर्सी नम्बर 7, जितेन्द्र सिंह ठकुरी, सोमपाल कामी जर्सी नम्बर 10।
जसरी बोल्छ, जसरी हँसाउँछ, जसरी गीत गाउँछ, केही न केही चाहिँ गर्छ भन्ने फिल्डमा मलाई लागेको थियो, तर यसरी विकेटै लिन्छ भन्ने चाहिँ लागेको थिएन।
मैले हरेक दिन विकेट लिइरहेको थिएँ, फेरि प्र्याक्टिस म्याचको ह्याट्रिक विकेट लिने मान्छे मै हो, तर हेर्दा चाहिँ बाहिरबाट देखिँदैन, फेरि यसले विकेट लिएला जस्तो देखिँदैन, तर निरन्तर विकेट लिइरहेको छु। यसपछि अर्को गेम हुने हो भने त्यसमा पनि आउँछ हजुर,
है। अल the best. Wicket लिइराख्न
प्रश्न यताको होला दाइ, हामीले त प्रश्नै सोध्न नदिकन सिधाइदिउँ।
अब के छ दाइ, आजको यो शनि गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माणको लागि सबैले सहयोग गरौँ होइन, भित्र दिलदेखि सहयोग गऱ्यौँ भने सम्भव छ हाम्रै पालामा भन्ने एउटा अभियानमा हुनुहुन्छ धुर्मु सुन्तली फाउन्डेसनका आदरणीय व्यक्तित्वहरू
पनि हुन्छ, एउटा जाँगर पाउँछ, ओहो हो रहेछ, हामीले गर्नुपर्ने रहेछ र काम पनि हुँदै रहेछ होइन भन्ने सबै चिज हुन्छ। हामी काम गरिरहेका छौँ त्यहाँ फिल्डमा।
अब ठ्याक्कै राष्ट्र निर्माणको अभियानमा लागिराख्दाखेरि धुर्मुस र सुन्तलीले चाहिँ कलाकारिताको लाइन पनि छोडे कि भन्ने कुरा पनि भान भइसक्यो, किनकि धेरै भयो नदेखेको होइन, कहिले देख्न पाइएला?
अनि त्यो हुनु स्वाभाविक हो।
यस्तो छ, पहिला त सुरु त बुझ्नु पऱ्यो नि होइन, के कसो कसरी भन्ने कुरा त सबै कुरा थाहा हुनु पऱ्यो, पहिला लर्न गर्नु पऱ्यो। यत्तिकै मैदानमा गएर एक्चुली फुटबल हाम्रो यो कलाकारहरूको फुटबल टिम हुन्थ्यो होइन, के थियो
ठ्याक्कै त्यो बल आउँदाखेरि सबिन श्रेष्ठसँग माया बस्नु पो रहेछ।
अच्छा होइन, त्यस्तो के पनि होइन, त्यतिखेर त के पनि छँदै थिएन। मलाई झल्यास अहिले याद आयो कि त्यो थाहा नहुँदा चाहिँ त्यस्तो हुन्छ, मिस्टेकली कतै लाग्न सक्छ होइन, you have to learn first.
नमस्ते, म कलाकार पूजा शर्मा, तपाईँहरू हेर्दै हुनुहुन्छ ओएसनेपाल। यसलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु अनि धेरैभन्दा धेरै माया दिनुहोस् र सधैँभरि अपडेट रहिरहनुहोस्। Thank you so much.
जेठ 3 गते लाग्ने चलचित्र वीरविक्रम 2 का अल टिम हुनुहुन्छ। हाम्रो सिप the captain हुनुहुन्छ यहाँ होइन, त्यस्तै कि नायिका हुनुहुन्छ, नायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ। कति राम्रो हो।
नमस्कार।
तपाईँको टिम खेल्दैन होइन आज?
हामी पललाई चाहिँ जिताउने।
बाहिरबाट हुटिङ गरेर भए
पल त्यस्तो राम्रो चाहिँ नि होइन अनेस्टली है, मलाई थाहा भए अनुसार ठिकै हो, तर हामी चाहिँ नि कराएर उफ्रेर भए पनि जिताउने तर्खरमा छौँ।
तर मैले चाहिँ सबभन्दा राम्ररी हेर्ने,
राम्रो दर्शक,
भयङ्कर राम्ररी।
हामीले अघिदेखि सोधिरहेको थियौँ छक्का र चौका कसरी हुन्छ त भनिदिनुहोस् न।
छक्का र चौका,
छक्का कसरी हुन्छ, चौका कसरी हुन्छ?
कट्यो, पुरै कट्यो भने छक्का, बोर्डर मात्र कट्यो भने
उडेर गएको चाहिँ छक्का, उडेर गएर चाहिँ छोयो भने चाहिँ चौका
पुगेर हो। वर्षजी
त्यही हो, मलाई त्यति चाहिँ आउँछ।
हो,
उडेर गयो भने छक्का भयो, भुइँमा लागेर गयो भने चौका हो।
लाइन छोयो भने
भर्खरै आउट गर्नु भएको छ एकजनालाई होइन, टिम एलाई आउट गर्नु भएको छ, टिम बीको माउसीजीले।
हाइट पनि खेल्नुहुन्छ होला भन्ने तपाईँलाई देख्न पाइएन।
यो मेरो र क्रिकेटको साइज एउटै भएको हुनाले अलिकति गाह्रो हुँदो रहेछ। म बुढ्या कि क्रिकेट बुढ्या हो, अलिक गाह्रो होला भन्ने पिरले साइडबाट मुख्य मेन कारण।
मुख्य कारण त्यही हो, नाजिर चाहिँ किन नखेल्नु खास, के कारण मिलेन?
खै अब खेलौला नर्मली अब त्यो ऊ पनि थाहा छैन नि त।
तर नाजिरले यसको क्रिकेटको बारेमा 6 वर्ष कोर्स गरेर आएर फेरि प्लान छ।
ओके, वर्षजी जसम्म लाग्छ अहिले यहाँ पुरुष खेलाडीहरू मात्रै भएको कारण नखेल्नु भयो होला। कतिको जानकार हुनुहुन्छ क्रिकेटको नियमहरू, कतिको हेर्नुहुन्छ?
म त्यस्तो धेरै त हेर्दैन क्रिकेट, फुटबल चाहिँ एकदमै मनपर्छ, क्रिकेट चाहिँ त्यस्तो चाखलाएर हेर्दैन, बुझ्दिनँ पनि के धेरै जस्तो। अनि त्यही भएर जस्तो चौका छौका के अरे छक्का चाहिँ कसरी हुन्छ भन्ने चाहिँ थाहा छ।
ओके, अब वीरविक्रम 2 को जम्बो टिमै आइरहँदाखेरि राम्रो प्रमोसन पनि हुन्छ भनेर यो स्ट्राटेजी अप्नायो होला।
होइन, यस्तो मेन कुरो चाहिँ नि फाउन्डेसनलाई केही सहयोग होस् भनेर नै हो मुख्यत। अनि दोस्रो चाहिँ नि आज धेरैजनाको उपस्थिति पनि हुँदैछ, त्यो बेलामा किन वीरविक्रम टिमलाई अगाडि नलाने र टी सर्ट किन नलगाउने भनेर चाहिँ नि यसो जेठ 3 गते हुँदैछ है भनेर जानकारीको लागि पनि हो।
ठ्याक्कै अब 3 दिन पछाडि गीत आउँदैछ, गीतको बारेमा भनिदिनुहोस् न। ठ्याक्कै एक महिना पछाडि
गीत 3 दिन पछाडि गीत आउँदैछ, त्यसको ठ्याक्कै एक महिना पछाडि फिल्म रिलिज हो। गीतलाई चाहिँ नेपाली फिल्मको इतिहासमा पहिलोचोटि चाहिँ इस्ट युरोप अजरबैजान भन्ने ठाउँमा गएर हामीले सुट गऱ्यौँ। त्यहाँ चाहिँ नि सुट गर्नुको मुख्य उद्देश्य त गीतलाई राम्रो बनाउनु पनि हो, दोस्रो उद्देश्य चाहिँ इन्डाइरेक्टली नेपालको प्रमोट गर्नलाई पनि हामीले चाहिँ त्यो ठाउँ छानेको थियौँ। गीत अत्यन्तै राम्रो बनेको पनि छ, बाहिर सुट गरेको 3 गते आउँदैछ, दर्शकहरूले मन पराउने खालको एउटा चाहिँ नि गीत बनाएको छ।
ओके, धेरै धेरै धन्यवाद वीरविक्रम दुईलाई।
तपाईँलाई जिताउनका लागि हौसला दिनको लागि आउनु भएको रहेछ यो जम्बो टिम, के के गर्नुभयो भित्र ल भन्नुहोस्।
एकैछिन यो पनि लगाइदिइहाल्नुहुन्छ वीरविक्रम दुईको
लगाइदिँदै हुनुहुन्छ
तिम्रो भाँचिन्छ त
यो टी सर्ट लगाएर चाहिँ खेल्न पाइँदैन, अहिले चाहिँ लगाइदिनु। अघि मिलनजीले धेरै बबाल खेल्ने त होइन, ठिकै खेल्ने हो भन्दै हुनुहुन्थ्यो, सही भन्नुभएको रहेछ।
राम्रो खेल्छु म, ठिकै खेल्छु।
पहिला कति खेल्ने गर्नुहुन्थ्यो खास?
पहिला म त्यही त, म अहिले अघि भने मैले वीरगन्जमा चाहिँ म तराई टिममा काम गर्दा चाहिँ त्यहाँ हामी अब क्यामराम्यानहरू अनि एडिटरहरूको म्याच हुन्थ्यो कि त्यहाँ जितिन्थ्यो त्यो बेला चाहिँ। अब आज चाहिँ अलिकति चान्स पाएको छैन राम्रोसित खेल्न।
हार्यो तिमीले?
अहिले हाम्रो इनिङ सक्यो भने
यहाँभरिमा वीरविक्रम दुई टिमभरिमा जस्तै नाजिर, पलजी अथवा मिलनजीमा को राम्रो खेल्ने खास?
मिलन दाइ।
म सानोमा चाहिँ राम्रो खेल्थेँ, अहिले
नाजिर र पलमा?
नाजिर पल विक्रम हो,
वीर हो।
वीरविक्रम दुईजनै राम्रो खेल्नुहुन्छ। Thank you so much, thank you.
Welcome.
Thank you.
आफैमा पनि व्यक्तित्व पनि राम्रो र खेल पनि राम्रो होइन। क्रिकेट मैदान बन्दैछ नि, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान, यो मैदानमा चाहिँ पहिलो म्याच कसको हेर्न चाहनुहुन्छ पारस खड्काले?
हजुर, अब पहिला त अब यो स्टेडियम बनोस् भन्ने हामी सबैको चाहना हो, इच्छा होस्, र त्यसको लागि भनौँ न धुर्मु सुन्तलीले मात्र, क्रिकेट टिमले मात्र भनेर हुँदैन। I think यो अभियान जसरी सुरुवात गरिएको छ, मलाई लाग्छ हरेक नेपालीको लागि यो एउटा मौका छ आफूले आफूलाई भनौँ न कुनै खालको भनौँ न सपोर्ट एउटा क्रिकेटको थ्रु देखाउनको लागि। र आशा गरौँ अब यदि स्टेडियम बन्छ भने पहिलो गेम नेपाल भर्सेस कुनै पनि हाम्रो जुन अन्तर्राष्ट्रिय टिम छन् उनीहरूको बिचै हुनेछ भन्ने चाहिँ हामी भनौँ न त्यही अनुसारले नै।
किन्छ कहिले मन के छ पूजा?
हजुर सम्हालिरहेको छु,
सम्हालिराख्नु भएको छ? भर्खरै सुटिङ सकेर आउनु भएको छ?
सकेको छैन, अझै 30% बाँकी छ।
हजुर, 30% बाँकी छ। त्यो चाहिँ नेपालमा सुटिङ हुन्छ।
हजुर होइन, अब त्यो कहाँ गर्ने भन्ने चाहिँ अब फिक्स भएको छैन, त्यही नै।
कस्तो बनाएको छ चलचित्र?
अब अल ओभर हेर्दाखेरि त अब राम्रो नै, अब हामीले कोसिस जति गरेका छौँ राम्रो गरेको छ होइन। अब दुईवटा सङ गऱ्यौँ जुन चाहिँ एकदमै राम्रो बनाएको छ। अब हेरौँ अब आउटपुट कसरी निस्किन्छ।
कस्तै नेपाल र त्यहाँको वातावरणको बिचमा कति फरक रहेछ?
अब धेरै नै धेरै नै वेदरको लागि मैले भने पनि होला नेपाल नै होला बेस्ट हुन्छ नि।
हजुर
त्यहाँ त म अब सुटिङको लागि मेकअप गर्न हामी रेडी हुँदा पनि त्यो चिसोले, अनि म जहिले पनि मेरो देशमा त यस्तो हुँदैन भन्दै म हुन्छ नि अब सुटिङ गर्दा पनि त्यो काँपिरहेको हुन्थ्यो क्या दिउँसै पनि, अनि घाम आएको र त्यो फिलै नहुने क्या, त्यो त्यस्तो खालको हुन्थ्यो।
हजुर हजुर,
वेदर सम्झ्यो भने त आफ्नो नेपाल नै हो।
नेपालै राम्रो।
तर डिसिप्लिन हुन्छ नि, त्यो ल्यान्ड हुने बित्तिकै त्यो अटोमेटिक एउटा डिसिप्लिन हुने क्या त्यहाँ चाहिँ कस्तो हुनाले एउटा हुने।
रुल्स एन्ड रेगुलेसनमा बस्नु।
अब यहाँ आएपछि चाहिँ अब के हुने भने अब सबैजनाले के भने एउटा त्यहाँ चाहिँ के भन्छ गभर्मेन्टले रुल गरेको छ, यहाँ चाहिँ के भने हामीले नै रुल गराए जस्तो लाग्छ मलाई चाहिँ, बुझ्यो नि। किनभने त्यहाँ चाहिँ गभर्मेन्टले एउटा उनीहरूलाई जे चाहिएको छ त्यो पुऱ्याइदिएको छ नि त, त्यो भएर हामी डराउँ, त्यहाँ डराउँछ होइन। यहाँ के छ भने हामीलाई चाहिने चिजहरू कतिपय चिज पुरा नगर्दा हामी आफैले पनि गर्नु परेको हुन्छ नि त। उता त भनौँ न हेल्थदेखि लिएर पढाइदेखि लिएर सबै थोक गभर्मेन्टले नै हेरिदिरहेको हुन्छ, तर हामी यस्तो खालको छौँ कि हामी के अरे पुस्तालाई सम्झेर हामीले कमाउनु पर्ने अवस्था छ क्या।
हजुर,
अनि त्यो चिजहरू सम्झिँदा चाहिँ कहिलेकाहीँ चाहिँ
हामी गोर्खाली भनेर हामी त्यसलाई सम्झिन्छौँ र त्यहीको आधारमा कमाउँछौँ।
त्यही नै, तर त्यही चिज पनि रमाइलो चाहिँ लाग्छ होइन। तर कतिपय चिजहरूमा अब कोही हामी चाहिँ बिरामी भयो कि भनेर त्यसलाई पैसा जम्मा गर्न थाल्छौँ नि त।
हजुर,
तर त्यहाँ चाहिँ के छ भने सबै थोक गभर्मेन्टले नै हेरिदिनु त्यो एउटा डर, त्यो एउटा डिसिप्लिन त्यो आफै भएको जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। फेरि
लुगा धेरै लगाएर त्यता बसिराख्दाखेरि यहाँ फ्रिडम तरिकाले आउनु भएको छ आज होइन?
अब 3-4वटा लेयर हुन्थ्यो होला मेरो त, अनि कस्तो जाडो हुन्छ। अनि
सोनम थप्दैन होइन? गीत त एकदमै राम्रो चलिरहेको गीत, गायकलाई नायक बनाइदिनु भएको छ होइन? अब उहाँको अभिनय कतिको दमदार छ देख्नु भएको छ नि तपाईँले त्यहाँ।
होइन, मैले त सोचेको थिएन उसले यति राम्रो गर्छ भनेर, नसोचेकै चिज गराएछ। फर्स्ट डेब्यू कलाकारमा मैले यति गर्छ भनेर सोचेको थिएन, यति राम्रो गरेछ।
भनेपछि कम्प्लिट प्याकेज छ, त्यो कलाको एउटा कम्प्लिट प्याकेज हो सोनम थप्दैन।
कम्प्लिट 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 छ। फेरि ऊ फेरि एउटा हामीले चाहिँ फेरि एउटा स्टोरीमा मिलेर नै हो फेरि होइन, सोनामलाई लिने पनि रिजन। भोलि तपाईँले हेर्दाखेरि अपच लाग्दैन क्या, एउटा हुन्छ नि त्यो नमिलेको त्यस्तो केही पनि देख्दैन, एकदमै त्यो स्टोरी अनुसार नै सोनाम।
हजुर, अब मातृभूमि कपमा आउनु भएको छ कलाकार ए भर्सेस बी र राष्ट्रिय खेलाडीको ए भर्सेस बीमा बीको खेल हेर्न आउनु भएको छ र सँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, हामी पुर्खाको नाम भन्छौँ, हामी पुर्खाकै नाम लिएर चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन गइरहेका छौँ होइन? सम्पूर्ण नेपालीहरूको सहयोगमा धुर्मु सुन्तली फाउन्डेसनको अग्रसरतामा होइन? के छ पूजा शर्मा, या त सम्हालिन्छ मन या त यो टिमले केही गर्छ?
अभियसली त्यो त म फेरि यस्तो सोसल कजहरूमा त म पुगेकै हुन्छ। यहाँ पनि म खास अब क्रिकेट भन्दा पनि मेन कुरा हाम्रो धुर्मु सर र सुन्तलीले गर्नुभएको चिजलाई नै त हामी सपोर्ट गर्नु आएको हो नि त। यो चिज हो नि त मेन हाम्रो लागि, किनभने यो भनेको चिज उहाँले यत्रो चिज गर्दै हुनुहुन्छ, यो त सजिलो छैन नि त। अनि त्यो हामी कलाकारहरूले सपोर्ट गर्ने त नि हामीले पनि होइन, त्यो चिजमा त अभियसली हुन्छ नै हाम्रोबाट पनि।
ओके, धेरै धेरै धन्यवाद पूजा।
Thank you, thank you.
Wicket पनि प्रड्युस गरिसक्नु भएको छ। र संयम पुरी निकै नै चर्चित अभिनेता, निकै नै राम्रो अभिनेता संयम पुरीको राम्रो बलिङ पनि। र संयम पुरी बाल कलाकारदेखि नै धेरै रुचाइनु भएको थियो र उहाँले दर्शकको मायालाई मध्यनजर गर्नुभयो। राजेन्द्रजी, के लाग्छ तपाईँलाई आजको गेममा के उत्साहजनकै भइरहेछ? यो गेम वास्तवमै।
अस्ति भनौँ न,
युवा अस्ति दाइ युवा हो अहिले पनि।
दाइ त युवा हो नि, कपाल हेर्नु न, देख्नुहुन्न।
हामी युवा हो, काम गर्ने हिसाबमा हामीले गरेको हाम्रो व्यवहार गतिविधिका हिसाबमा युवाले गर्ने काम गरिरहेछौँ।
हजुर,
यस हिसाबमा हामी सशक्त युवा हो।
मैले त केही भन्नै पर्दैन, दाइ त अटोमेटिक युवा हो।
भनेपछि तपाईँ चाहिँ बुढेसकाल लागिसक्यो, पर्दैन।
अब मैले भन्नु पर्दैन। मेरो जम्मा दुईटा यहाँ फुल्या हो, यति फुलेर बुढो हुँदैन मान्छे।
के छ अनि अब आज त खेल पनि राम्रो खेल्नु हुँदो रहेछ, क्रिकेट पनि।
क्रिकेट चाहिँ राम्रै खेलिरहेको छु, चलिरहेको छ होइन। आज पनि संयोगले एउटा विकेट आयो।
आयो आयो
तपाईँलाई लागेको थियो कि थिएन? तपाईँ कमेन्ट्री बक्समा बसेर हेरिराख्दाखेरि जब मैले बलिङ गरेको थिएँ, बल फ्याँक्दै थिएँ, तपाईँलाई के लागेको थियो? यसको बिजोग हुनेवाला छ भन्ने लागेको थियो कि यसले विकेट निकाल्छ भन्ने के लागेको थियो?
होइन, राजा राजेन्द्र जसरी बोल्छ, जसरी हँसाउँछ, जसरी गीत गाउँछ, केही न केही चाहिँ गर्छ भन्ने फिल्डमा मलाई लागेको थियो, तर यसरी विकेटै लिन्छ भन्ने चाहिँ लागेको थिएन सुरुमा।
हजुर, मैले हरेक दिन विकेट लिइरहेको थिएँ। फेरि अब प्र्याक्टिस म्याचको ह्याट्रिक विकेट लिने मान्छे मै हो होइन, तर हेर्दा चाहिँ बाहिरबाट देखिँदैन, फेरि यसले विकेट लिएला जस्तो देखिँदैन, तर निरन्तर विकेट लिइरहेको छु।
ओके,
यसपछि अर्को गेम हुने हो भने त्यसमा पनि आउँछ दाइ।
है, अल the best, wicket लिइराख्न सकिराख्नु।
हजुर, अब प्रश्न यताको होला दाइ, हामीले त प्रश्नै सोध्न नदिकन सिधाइदिउँ।
अब के छ दाइ, आजको यो शनि गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माणको लागि सबैले सहयोग गरौँ होइन, भित्र दिलदेखि सहयोग गऱ्यौँ भने सम्भव छ हाम्रै पालामा भन्ने एउटा अभियानमा हुनुहुन्छ धुर्मु सुन्तली फाउन्डेसनका आदरणीय व्यक्तित्वहरू होइन, र उहाँहरूलाई सपोर्ट गर्न त हामी सबै लागेका छौँ। दाइ पनि लाग्नु भएको छ, हाम्रो सर पनि लाग्नु भएको छ होइन। के छ यो निर्माण हुने सम्भव देख्नु भएको छ?
होइन, असम्भव भएको भए यो यसरी अभियान नै हुँदैन थियो।
हजुर
यो सम्भव हुने भएर यो अभियान यसरी अगाडि बढेको छ। त्यहाँमाथि धुर्मु सुन्तली फाउन्डेसनले जे गरेको छ, जे बोलेको छ, त्यो पुर्याएको छ हगि।
हजुर,
अनि त्यहाँमाथि देशकै एक किसिमको सपोर्ट पनि छ। हामी सबैजना लागेका छौँ। आजको यो ऐतिहासिक खेल यही निर्माणको एउटा शुभारम्भ हिसाबमा हो यो, कि सहभागिताको हिसाबमा पनि यो देखिसकिएको छ। अब राष्ट्रिय कलाकारहरू खेल मैदानमा उत्रेर खेल खेलिरहनु भएको छ मैत्रीपूर्ण हिसाबमा। अब राष्ट्रिय क्रिकेट टिम अब खेल खेलिराखेको छ यही रङ्गशाला निर्माणका लागि, यो अभियानलाई सफल बनाउनका लागि। र म पूर्ण आशावादी छु यो स्टेडियम समयमै निर्माण हुनेछ, बन्नेछ र जुन सपना देखेको हो धुर्मु सुन्तली फाउन्डेसनले अथवा सबैले जुन देखेका छौँ त्यो पुरा हुन्छ नै।
र अब संसारमै चाहिँ नेपालमा एउटा के छ भने नेपालमा क्रिकेट अलिक पछाडि खेलियो, यसको सफलताको एउटा अर्को पाटो छ। र के मान्छेहरूको भनाइ के छ भने नेपालमा क्रिकेट कति मान्छेले हेर्छ र अथवा संसारमा क्रिकेट कति मान्छेले हेर्छ र भन्ने छ। त सर्वेक्षणहरूले के देखाउँछ भने विश्वमा फुटबल 1 नम्बरमा छ सर्च फ्यान फलोइङको हिसाबमा भने क्रिकेट 2 नम्बरमा छ। संसारकै सबैभन्दा बढी चाहिँ फ्यान फलोइङ भएकोमा 2 नम्बरमा क्रिकेट छ। त्यसले गर्दाखेरि नेपालमा क्रिकेटको विकास हुनु भनेको नेपालको पर्यटन लगायत सबै हिसाबमा संसारमा नेपाललाई चिनाउनुको लागि महत्त्वपूर्ण हुन्छ। त्यसमाथि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भन्ने कुराले चाहिँ संसारको ध्यान गौतम बुद्ध र नेपालको सम्बन्धलाई र साइनोलाई जोड्ने हुनाले गर्दाखेरि पनि यो रङ्गशाला निर्माण हुनुपर्छ, यसमा सबैले होस्टेमा हैसियत गर्न जरुरी छ भनेर नै हामी यो म्याचमा अगाडि बढेका छौँ र अरू सहयोगहरू पनि आवश्यकता अनुसार हामी सधैँ गरिरहनेछौँ र सफल हुनेछ।
ओके, धेरै
77 मात्रै भएकोले आरामले खेल्ने, हतार छैन, 60 बल खेल्नुपर्छ अनि दुईवटा एउटा चौका दुईवटा चौका हान्यो भने पुग्छ हामीलाई भनेको छु मैले।
ओके, धेरै धेरै धन्यवाद।
Thank you, love you all.
सहित उहाँको जुन किसिमको पावरले उहाँहरू गेम खेलिरहनु भएको छ त्यसले हामी सम्पूर्ण नेपालीलाई पनि जागृत बनाएको छ, क्रिकेट खेलमा इन्ट्रेस्ट जगाएको छ होइन।
हजुर,
विशेष गरी अब स्टुडेन्ट वर्गहरू अलिक बढी नै एक्साइटेड हुनुहुन्छ यो गेम क्रिकेटप्रति र अरू जो क्रिकेट के हो भन्ने कुरा थाहा नभएकोहरूलाई पनि यो चाहिँ यो भनौँ न यस्तो गेमहरू र यस्तो हाम्रो जस्तो अभियानले सबै मान्छेलाई अझ क्रिकेटमा जोड्छ जस्तो लाग्छ। सो त्यो भएको कारणले नै एकदमै एक्साइटेड छौँ।
अब त्यो चितवनको वरिपरि हरियो टिनले बेरेर होइन गेटहरू बनिन थालिसकेको छ होइन, ट्रकहरू आइरहेछ, बाटो साँगुरो भए पनि केही व्यवस्थित तरिकाले भइरहेछ होइन।
हजुर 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 हजुर
एक्साइटेड पनि हुन्छ चितवनवासीहरू र समग्र देशवासीहरू पनि एक्साइटेड हुनुहुन्छ।
हजुर
त्यहाँ निर्माण हुन थालिसकेको छ, रुख काठ कटान हुन थालिसकेको छ होइन।
हजुर
त्यो पुरै एरिया घेरिसक्दाखेरि होइन अझै केही गरौँ भन्ने जोस हुन्छ होला त्यहाँ गएपछि, हेरेपछि चाहिँ होइन।
हजुर एकदम किन नहुनु। त्यहाँ गएर अब जति पनि पब्लिकहरूलाई मेन चाहिँ अब है देशदेखि विदेशसम्म बस्नुभएको नेपालीहरूले चाहिँ त्यही ठाउँमा गएर हेर्नुभयो भने चाहिँ अझ त्यहाँनिर चाहिँ एक किसिमको भावुकता हुन्छ। अझ भनौँ यो क्रिकेट मैदान हेर्दाखेरि हाम्रो प्लेयर्सहरूले यति राम्रो गेम खेलिरहँदाखेरि हामीसँग राम्रो मैदान नभएको कारणले हामीले त्यो काम गरिरहेका छौँ होइन। त्यो भएर जति पनि नेपालीहरू हुनुहुन्छ यो मैदानमा आएर त्यहाँ मैदानमा जाने हो भने चाहिँ अझ एकदमै मान्छे इमोसनल हुन्छ जस्तो मलाई लाग्छ र जोस पनि हुन्छ, एउटा जाँगर पाउँछ, ओहो हो रहेछ हामीले गर्नुपर्ने रहेछ र काम पनि हुँदै रहेछ होइन भन्ने सबै चिज हुन्छ। हामी काम गरिरहेका छौँ त्यहाँ फिल्डमा।
अब ठ्याक्कै राष्ट्र निर्माणको अभियानमा लागिराख्दाखेरि धुर्मुस र सुन्तलीले चाहिँ कलाकारिताको लाइन पनि छोडे कि भन्ने कुरा पनि भान भइसक्यो, किनकि धेरै भयो नदेखेको होइन, कहिले देख्न पाइएला?
हजुर होइन त्यो हुनु स्वाभाविकै हो। अब धुर्मु सुन्तलीले कलाकारिता छोडेको छैनन्।
हजुर, एकदमै एक्साइटेड हुनुहुन्छ हाम्रो।
हजुर हेर्नुहोस् दर्शकहरू एकदम एक्साइटेड हुनुहुन्छ।
एकदमै एक्साइटेड हुनुहुन्छ दर्शकहरू होइन?
हजुर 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 हजुर, एकदम। अब हाम्रो कलाकारिता पनि मरेको छैन, किनकि धुर्मुस सुन्तली भन्ने नाम नै पहिला कलाकारिताको नामै, यसैलाई नै हामी अमर बनाउने हिसाबमा गइरहेका छौँ होइन। त्यो भएको कारणले हाम्रो कलाकारिता को हो त, धुर्मुस सुन्तली कलाकार हो भन्ने परिचय त यसले दिएकै छ। र सँगसँगै चाहिँ हाम्रो कलाकारिता अझ अगाडि बढ्छ नै। पहिला यो एउटा क्रिकेट स्टेडियमको लागि एउटा लाइन दिइसकेपछि हाम्रो पब्लिकहरूले हामीलाई खोज्नु भएको छ, पक्कै पनि उहाँहरूले भन्नुहुन्छ कला लाइनमा फेरि फर्केर आउनु पऱ्यो भनेर। हामी फर्केर नआउनुलाई हामी बिर्सेर चटक्क माया मारेर गएको छैनौँ। अलिकति टाइम व्यस्तता यो चिजमा भएको भएर हामीले त्यता टाइम दिन नसकेका हौँ। अब हामी केही समयपछि मुभी पनि बनाउने हामी सोचमा छौँ। सो त्यो बेलामा दर्शकहरूले भरपुर मनोरञ्जन लिएर हाम्रो कलाकारिता देख्न पाउनुहुनेछ।
तपाईँहरूको
Thank you so much.
अब यो गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको लागि सहयोगार्थ जुट्नको लागि कलाकारहरू हैस्टेमा हैसै गरिराख्नु भएको छ, के छ तपाईँको तर्फबाट चाहिँ?
एकदमै एकदमै राम्रो काम गर्नु भइरहेछ। I came here for Kunjana दिजु अनि त्यसपछि सीताराम दाई, उहाँहरूले एकदम राम्रो काम गरिरहनु भएको छ। मलाई यो गेम चाहिँ म त्यति बुझ्दिनँ है, I just want to cheer up होइन, सबैजनालाई चेयर अप गर्नको लागि चाहिँ आएको, सपोर्ट गर्नको लागि।
अब बुझ्नुपर्छ जस्तो लाग्छ लाग्दैन? नेपालले ठुलो फड्को मारिरहेको छ क्रिकेटमा।
हजुर हजुर, त्यत्रो ऊ पनि बन्दैछ होइन। अब म यहाँ एकछिन हेर्छु होइन, बुझ्छु होला नि हेर्दै जाँदा त, इन्ट्रेस्ट लाग्यो भने त अवश्य बुझिन्छ नि चाहिँ।
तपाईँ ठ्याक्कै भन्नुपर्दा खेल चाहिँ कुन चाहिँ खेलमा चाहिँ अलिकति बढी हुनुहुन्छ?
खेल अब फुटबल, अब त्यत्रो के अरे के हुन्छ अरे, world cup, sorry sorry बिर्सेँ मैले।
World cup
फुटबल चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ मलाई।
फुटबल इन्ट्रेस्ट लाग्छ।
हजुर,
तपाईँ कुन टिमको फ्यान हो?
अर्जेन्टिना, त्यसको पनि मेसी, मेसी मनपर्छ अलिकति।
अर्जेन्टिनाको फ्यान।
बुझ्छु भाइहरू एकदम, म इन्ट्रेस्ट त होइन, भाइहरू सबैजना बसेर हेर्ने भएर मलाई पनि इन्ट्रेस्ट लागेको।
तपाईँलाई इन्ट्रेस्ट लागेको।
हजुर
अब नायिकाहरूको पनि कुरा आइरहेछ, कलाकारहरू जो चाहिँ हाम्रो लेडिज कलाकारहरू हुनुहुन्छ, नायिका मोडलहरू हुनुहुन्छ, उहाँहरूको पनि क्रिकेट हुनु पर्यो भनेर यो आइरहेछ क्या, आवाज आइरहेछ दर्शकबिनहरूबाट।
हजुर हजुर हजुर।
अब त्यसमा चाहिँ क्रिकेट खेल्नु पर्यो भने खेल्नुहुन्छ हुन्न?
अब यस्तो छ, पहिला त सुरु त बुझ्नु पऱ्यो नि होइन, के कसो कसरी भन्ने कुरा त सबै कुरा थाहा हुनु पऱ्यो, पहिला लर्न गर्नु पऱ्यो।
हजुर,
यत्तिकै मैदानमा गएर एक्चुली फुटबल हाम्रो यो कलाकारहरूको फुटबल टिम हुन्थ्यो होइन, दुईवटा फिल्म जुधेर अनि दुईवटा फिल्मलाई टिम बनाएर खेलिन्थ्यो होइन। एकचोटि मलाई म आधी बाटोको टिमबाट खेलेको थिएँ, सब इन्स्पेक्टरले त्यहाँबाट हानेको गोल यहाँबाट गएको थियो क्या मलाई, त्यति धेरै आइडिया थिएन नि त मलाई, त्यस्तो हुन्छ। So you have to learn first then you play.
तपाईँलाई सबिन श्रेष्ठले के बलले हान्दाखेरि माया हिर्काउनु भएको छ नि त होइन?
नै त्यो मिस्टेकली हो, उहाँले नै हानेको भएर मलाई झल्यासै याद भयो कि उहाँले नै त्यो खेल्न नजानेर होइन, मैले चाहिँ त्यो समाउन नजानेर हो के थियो।
त्यो ठ्याक्कै त्यो बल आउँदाखेरि सबिन श्रेष्ठसँग माया बस्नु पो रहेछ कि ल।
अच्छा होइन होइन, त्यस्तो के पनि होइन, त्यतिखेर त के पनि छँदै थिएन, मलाई झल्यास अहिले याद आयो कि त्यो थाहा नहुँदा चाहिँ त्यस्तो हुन्छ, मिस्टेकली कतै लाग्न सक्छ होइन। You have to learn first, एकदमै एकदमै लर्न गर्नु पऱ्यो पहिला, के कसो भनेर बुझ्नु पऱ्यो, त्यसपछि मात्र खेल्ने।
एकदमै एकदमै केयर भएर खेल्नु पर्यो। ओके, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.
जस्तो पास ढुङ्गा होइन, आफैमा पनि व्यक्तित्व पनि राम्रो र खेल पनि राम्रो होइन। क्रिकेट मैदान बन्दैछ है, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान। यो मैदानमा चाहिँ पहिलो म्याच कसको हेर्न चाहनुहुन्छ पारस ढुङ्गाले?
हजुर, अब पहिला त अब यो स्टेडियम बनोस् भन्ने हामी सबैको चाहना हो, इच्छा होस् र त्यसको लागि धुर्मुस सुन्तलीले मात्र, क्रिकेट टिमले मात्र भनेर हुँदैन। I think यो अभियान जसरी सुरुवात गरिएको छ, मलाई लाग्छ हरेक नेपालीको लागि यो एउटा मौका छ आफूले आफूलाई।